कि एकजना त हुनुहुन्छ जसले हाम्रो यात्राको लागि सबै चाहिएका कुराहरू हामीलाई दिनुहुनेछ। आमेन। जसले हामीलाई बाटो देखाउनुहुनेछ, जसले हाम्रा लागि ढोकाहरू खोलिदिनुहुन्छ र जसले अन्तमा स्वर्ग र अन्त जीवनमा प्रवेश गर्ने ढोका हाम्रो लागि उहाँले खोलिदिनुहुन्छ। परमेश्वरका दास दासीहरू, हाम्रो निम्ति उहाँले ढोका अविरल हामीलाई खोलिदिनुहुन्छ। निरन्तर परमेश्वरले हाम्रो लागि प्रेम गरि नै रहनुहुन्छ। हाम्रो लागि उहाँले ढोका खोलिदिनुहुन्छ। अनि हामीहरू यहाँ टेन्सन, फिकर र चिन्ता लिनुपर्ने आवश्यक पनि छैन। आजको सुन्दर बिहानको लागि मैले प्रार्थना गरिरहेको छु र तपाईँहरूले वचनद्वारा आशिष 100% तपाईँहरूले पाउनुहुन्छ भन्ने म विश्वास गर्दछु, जीवित परमेश्वरको पुत्र एकलौटा येशू ख्रीष्टको नाउँमा। भन्नुहोस् न आमेन। हामीले कतिपय कुराहरू हामीले गर्नुपर्ने कुराहरू यिनै हुन्, अनि यिनै हुन् या होइन, या यिनैमा सीमित रहन्छन् भन्ने कुरामा माग्नु, खोज्नु अनि ढकढकाउनु, बुझ्नु नि, माग्नु अनि खोज्नु अनि ढकढकाउनु। येशूले यसो भन्नुभएको कि मागे र हामी आफैले गरेको इच्छा अनुसार पाउनेछौँ। हामीले पहिलो यूहन्ना को तपाईँले जानुभयो भने 3:22 भेट्नुहुन्छ, होइन, 5:14 पनि भेट्नुहुन्छ। यहाँ धेरै पटक हामी माग्छौँ र पाउँदैनौँ। अनि याकुब 4:3 पनि त्यही भन्दछ। तपाईँहरू पदलाई टिप्पणी गरेर जानुहोस् र पढ्नुहोस् र तपाईँहरूको यो वचनद्वारा तपाईँले ठुलो आशिष पाउनुहुन्छ। हामी परमेश्वरसँग बेखुसी हुन्छौँ, तर केही बेरपछि ठिक समयमा परमेश्वरले हामीलाई आफैले मागेको कुराभन्दा ज्यादै असल कुराहरू दिनुहुन्छ। मात्र यात्राको लागि के के चाहिन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। सबभन्दा परमेश्वरको बढ्ता थाहा हुन्छ। हामीलाई चाहिने भन्दा पनि बढ्ता चाहिँ परमेश्वरलाई थाहा हुन्छ। त्यही भएर भन्दछ, माग त तिमीहरूलाई दिनेछ। बाइबलले भन्दछ, माग त तिमीहरूलाई दिनेछ। हामीले केही अथवा के को निम्ति माग्नु पर्ने, हामीले क्रिस्चियन हुनलाई, ख्रिस्टको पछि हिँड्नलाई सहायता माग्नुपर्छ। यी हामीले बाइबल खण्डमा लेखेका प्रतिज्ञा कुराहरू यसै कारणको लागि दिएको छ। हुन त ख्रिस्टको पछि लाग्नलाई सबै चाहिएका थोक पाइन्छन् र दिनेछन्। यद्यपि हामी विश्वासी अथवा विश्वाससँग माग्छौँ भने या मर्कुस 11:24 स्पष्ट लेखिएको छ। परमेश्वरका जनहरू त्यहाँनिर तपाईहरूले पढ्न सक्नुहुन्छ। यसकारण यदि हाम्रो क्रिस्चियन जीवन कमजोर छ भने त्यसको दोष चाहिँ हाम्रै हो, किनभने हामी प्रार्थनाको निम्ति, हाम्रो सेवाको निम्ति, कार्यको निम्ति हामीले कन्जुसाइ गरिरहेको छौँ र केही बहाना छैन। परमेश्वरले हामीलाई हाम्रो यात्रामा हामीलाई सहायता दिनुहुन्छ भनी हामीले पक्का विश्वासको साथमा गर्नुपर्छ, निर्भर हुनुपर्छ र माग्ने, खोज्ने, ढकढकाउनेले मात्र हाम्रो कर्तव्य, बुझ्नु नि, हाम्रो कर्तव्य अनि ती कुराहरू गरेर हाम्रो क्रिस्चियन जीवन कमजोर हुँदैन। तर यहाँ हामीले माग्न अनि परमेश्वरको कार्यमा, काममा हामी अगाडि बढ्नबाट चुक्यौँ भने त्यहाँनिर हाम्रो क्रिस्चियन जीवन कमजोर हुन्छ अनि शैतानले त्यतिखेर हामीलाई निकै हामीलाई दबावमा, टेन्सनमा, फिकरमा, महामारीमा, अनिकालमा, बेरोजगारी, हरेक पटकबाट सतावटको आत्मा, बिमारको आत्मा शैतानले हाल्छ। यहाँ ग्रिक भाषामा के उल्लेख गरिएको छ भने म तपाईँलाई भन्न चाहन्छु, माग्नु, खोज्नु अनि ढकढकाउनु अनुभव हामीले खास अर्थ के हो भने हामीले मागिरहेको, खोजिरहेको, ढकढकाइरहेको भनेको उपन्जेलसम्म हामीले नपाउन्जेलीसम्म, बुझ्नुभयो नि, हामीले उहाँसँग नपाउन्जेली हामीले मागिरहनुपर्छ। अनि कसरी माग्नुपर्छ भनेपछि जसरी लुकामा 18 को 1 देखि 8 मा भन्नुहुन्थ्यो, एउटा विधवा स्त्रीले कसरी मागेकी थियो, तपाईँहरूले त्यहाँ विश्वाससँग पाउन सक्नुहुन्छ। भन्नुहोस् न आमेन। विश्वासीहरूसित हामी माग्छौँ, विश्वाससँग माग्छौँ, त्यतिसम्म हामी पाउँछौँ। येशू ख्रीष्टको पछि लाग्नेका निम्ति सबैभन्दा मुख्य चाहिने कुरा के हो? पवित्र आत्मा। भन्नुहोस् आमेन। जब पवित्र आत्मा तपाईसँग रहनुहुन्छ, तपाईँले ठुला ठुला कामहरू गर्नुहुन्छ, ख्रीष्टको उपस्थितिलाई अनुभव गर्नुहुन्छ, पवित्र आत्माको उपस्थितिलाई अनुभव गर्नुहुन्छ, परमेश्वर पिताको आत्मालाई अनुभव गर्नुहुन्छ। जब तपाईँ पवित्र आत्मा आउँछ भने अथवा ख्रीष्टको आत्मा हामीमा हुनु भयो भने मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ भनेर यूहन्नाको 15:5 भन्नुभएको छ। हामीले एक्ला भएर यात्रा गर्दैनौँ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, अन्तिम कुरा यही थियो, हेर म युगको अन्तसम्म सधैँभरि तिमीहरूको साथमा छु। मत्ती 28:20 परमेश्वरको पुत्र येशू ख्रीष्टले भन्नुभएको छ। बुझ्नुभयो नि? यूहन्ना 15:5 हामीले धेरै कुराहरू बुझ्नुपर्छ। हामी एकपल्ट भएर यात्रा गर्दैनौँ। येशूले हाम्रो साथमा हामीलाई अनि उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ। अब मैले मत्ती 28:20 तपाईँहरूलाई भनिसकेको छु, बुझिसक्नुभयो। अब परमेश्वर असल चिज सबै मानिसलाई दिनुहुन्छ, जीवन, माग, हैन, अब जीवनको हाम्रो भित्री घाम भनौँ, हैन, अनि उज्यालो भनौँ, हैन, ज्योति भनौँ, दृश्य भनौँ, अनि खानेकुराहरू भनौँ इत्यादि। तर यी कुरा बाहेक उहाँले आफ्नो छोराछोरीलाई अर्थात् ख्रीष्टमा विश्वास गर्नेलाई विशेष आत्मिकी वरदानहरू पनि दिनुहुन्छ, जो वरदानले तपाईँले निको पार्न सक्नुहुन्छ, चङ्गाउन सक्नुहुन्छ, भविष्यवाणी बोल्न सक्नुहुन्छ, हर प्रकारका रोगलाई, हर प्रकारका बिमारलाई चङ्गाउन सक्नुहुन्छ र भविष्यवाणी, अगमवाणी, होइन, अनि यसै गरेर अन्य भाषाहरू अनि हर प्रकारका आत्मा परमेश्वरले हामीलाई हालिदिनुहुन्छ। बाइबलले स्पष्टसँग सिकाएको छ कि सबै मानिसहरू परमेश्वरका छोराछोरी होइनन्। ख्रीष्टमा विश्वास गर्ने होइन गर्ने मात्र उहाँका छोराछोरी हुन्। सबै मानिसहरू शैतानका छोराछोरी भएर जन्मेका छन्। तिनीहरू अन्धकारको राज्यमा जन्मेका छन्। स्वाभाविक रीतिले सबै मानिसहरू चाहिँ ख्रीष्ट हुनुहुन्छ। सुरुमा हामीहरूले हेरेर हरेक जना परमेश्वरका पुत्र अर्थात् परमेश्वरका पुत्र येशू ख्रीष्टको शत्रु चाहिँ थियो, त्यो पापी थियो, पाप, त्यो शैतान उसको शत्रु, परमेश्वरको शत्रु अर्थात् आज थियो। तब उहाँ आफ्ना छोराछोरीहरू बन्न सक्नेका छौँ। आज हामीहरू तपाईँहरू सन्तान अथवा छोराछोरी बन्न सकेका छौँ या छैनौँ भन्ने कुरा सुसमाचार यूहन्नाको 12 पढ्नु भने त्यहाँनिर स्पष्ट तपाईँले पाउन सक्नुहुन्छ। र यसै गरेर हामीहरू असल चिज पाउँछौँ। अनि यदि दुष्ट बुबा आमाले आफ्ना छोराछोरीलाई असल चिज दिन्छ भने अवश्य हाम्रा स्वर्गमा पिताले हामीलाई अझै ज्यादा असल कुराहरू दिनुहुन्छ। परमेश्वरले दिनु भएका वरदानहरू हाम्रा निम्ति सधैँ फाइदाका हुनेछन्। सायद उहाँले बेला बेलामा हामीलाई केही दुःख वा कष्ट हामी कहाँ पठाउनुहुन्छ। बुझ्नुभयो नि, हामी कहाँ के गर्नुहुन्छ? हामीलाई पठाउनुहुन्छ। दुःख, कष्ट, महामारी, अनिकाल जस्तो हामीलाई त्यस्तो बेला बेलामा उहाँले पठाउनुहुनेछ। तर त्यो चाहिँ सधैँ हाम्रो भलाइको निम्ति हुनेछ। हामीले रोमी 5:3 र 4 हेऱ्यौँ भने कतिको भलाइ र हाम्रो लागि कतिको फाइदामन्द छ भन्ने कुरा त्यहाँ स्पष्ट लेखिएको छ। परमेश्वरले आफ्ना छोराछोरीलाई जे दिनुहुन्छ अथवा जे दिनुभए पनि त्यो अत्यन्तै सधैँ तिनीहरूले भलाइको निम्ति हुन्छ। हामीले रोमी 8:28 पनि पढ्यौँ भने त्यहाँ पनि त्यही कुराहरू छ। परमेश्वरले हामीलाई दिन चाहनुहुने सबभन्दा महान र महत्त्वपूर्ण वरदान कुन चाहिँ हो? पवित्र आत्मा। बुझ्नुभयो नि, कुन चाहिँ हो? पवित्र आत्मा हो। कुन चाहिँ हो? पवित्र आत्मा। असल चिज भन्नुको सट्टामा यहाँ लुकाले यहाँ आफ्नो सुसमाचार पवित्र आत्मामा लेखेका छन्। लुका 11:13 स्पष्ट पवित्र आत्मा सबै आत्मिक वरदानहरू हैन अनि गाभिएका छन्। यदि हामीले पवित्र आत्मा पाएका छौँ भनेदेखि हामीले आफ्नो यात्रामा आफ्नो क्रिस्चियन जीवनको लागि सबै चाहिएका कुराहरू पनि पाएका छौँ, अर्थात् पवित्र आत्माका फलहरू हामीले पाएको घोषणा गर्नुपर्छ। पवित्र आत्माको नाउँद्वारा रोगी, बिमारी, हर प्रकारका टेन्सन, फिकर, चिन्ताबाट प्रभुले दूर गर्नुहुन्छ। भन्नुहोस् आमेन। आउनुहोस्, यो सुन्दर दिन, सुन्दर बिहान, सुन्दर समय आज सूर्य उदयदेखि सूर्य अस्तासम्म परमेश्वरले तपाईँको व्यापार व्यवसायमा, कार्यमा, काममा, सबै ठाउँमा तपाईँलाई आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस् र यो वचन सुन्ने बित्तिकै तपाईँको घर परिवारमा आशिष रहेको होस्। आउनुहोस्, छोटो प्रार्थना गर्नुहोस्। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँको नाउँद्वारा हरेक रोगी हो रालाबा सिरी खान्दा रालाबा से हर प्रकारका रोग, महामारी, अनिकाल, बेरोजगारी येशू मसीहको नाउँमा छुटकारा होस्। प्रेसर, सुगर, डायबिटिजहरू कुनै हस्पिटलमा छन् भने परमेश्वर आज चङ्गाईको घोषणा गर्दछु। पुर्खौली श्रापहरू यिनीहरूको जीवनबाट म खारिज गर्दछु येशू मसीहको नाउँमा। जादु टोनाका शक्तिहरू, तान्त्रिकका शक्तिहरू, लिचीफुरका शक्तिहरू, लिचीफुरका दूतका शक्तिहरू, साँपका सन्तानका शक्तिहरू मेरो खुट्टा मुनि राख्नेछु येशू मसीहको नाउँमा। ओ रिरिबी रिरिबी रिबी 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 खान्दारा सिरी रिरी रिरी। परमेश्वर जतिजनाले यो वचन सुन्नुभएको छ उहाँहरूको घर परिवारमा गुड न्युज भएको होस्। आज दिनभरि उहाँहरूले फाइदामा, सबै कार्यमा, काममा, व्यापार व्यवसाय, अफिसमा, फ्याक्ट्री, कल कारखाना, जो भी सेवाकाईमा जहाँ पनि जानुहुन्छ परमेश्वरको पवित्र आत्माले काम गर्नुभएको होस्। ए रिले बे शेखाराला बसो रि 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 बान्दाराला बसे खेरे बेनासो आन्देरी लिबी सिखिरी बिनावासो राला बासी रि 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 रि। परमेश्वर के पुत्र तेरे नाव द्वारा सब प्रकार का रोगी से बंधन से आजाद करता हूँ यीशु मसीह के नाम पर। याकूब 4:7 पद अनुसार दुष्ट आत्मा तो दूर हो जाए यीशु मसीह के नाम पर। चल फायर हो जाए यीशु मसीह के नाम पर। चल फायर हो जाए यीशु मसीह के नाम पर। In the name of Jesus. प्रभुले सबैलाई आशिष दिनुभएको होस्। आमेन, आमेन, आमेन। जय मसीह।